सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
र यसलाई त म मायाको डोरीले बाँधेर छोड्छु।
मायाको डोरीले निष्ठुरी मोरीलाई।
अलिसाको सुन्दरता बढी तपाईलाई मन परेको हो या उसको क्वालिटी मन परेको हो?
यस
पानी खान्छु।
लुक वाइज त ऊ अलरेडी नै धेरै नै राम्रो छ। अब क्वालिटीको कुरा गरौँ भने त्यो पनि हजुरहरूले देखिसक्नु भएको छ। उसले धेरै छिटो बुझ्छ, धेरै छिटो अप्लाइनिङ गर्छ, उसको अन्डरस्ट्यान्डिङ राम्रो छ।
ओके, एकचोटि पानी खाने कि फेरि?
मलाई एकदम खुसीको सीमा नै छैन हैन, म पानी खाइ नै हाल्छु फेरि।
अथवा राहुलजीको याद सम्झना कति आउँछ?
र यसलाई त म मायाको डोरीले बाँधेर छोड्छु।
अलिसा चाहिँ फिल्ममा यसरी तपाईँलाई एकाएक छोडेर, एक्लै छोडेर यसरी महिनौसम्म हराउन थालिन्, दुःख मान्छ तपाईँलाई?
मसँग सिक्ने स्टुडेन्ट मबाट गएर मुभीमा अब देखिरहेछ होइन, एकदमै राम्रो कुरा हो यो।
एउटा टिचरको लागि त प्राउड मोमेन्ट नै हुन्छ जस्तो लाग्छ मलाई नि।
अलिसा जस्तो जीवनसाथी प्राप्त भएदेखि भन्ने लोभ कहिलेकाहीँ आउँछ कि आउँदैन?
के छ भने भन्दैन है।
अलिसा जस्तो जीवनसाथी जस्तो। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। अहिले एउटा गीत युट्युबमा ट्रेन्डिङ नम्बर 4 मा पुगेको छ र केही दिनभित्रमा नै नम्बर 1 मा पुग्ने सम्भावना छ यो गीत, जुन गीत हो मायाको डोरीले। मायाको डोरीले निष्ठुरी मोरीलाई। ओके, यो गीत दीपक बज्राचार्यको गीत कुनै समयमा निकै चर्चाको शिखरमा थियो, प्रत्येक युवाहरूको मनमुटुमा गुन्जायमान थियो यो गीत। अहिले यो गीत हरेकको मोबाइल, हरेकको ट्याब, हरेकको ल्यापटपमा हेर्न थालिएको छ। कारण एउटै हो, यो गीतको कभर गीत बनेको छ र यो गीतलाई प्रस्तुतिकरणको हिसाबले पनि अत्यन्त फरक ढङ्गबाट प्रस्तुत गरिएको छ, जुन गीतको निर्देशक हुनुहुन्छ राहुल शाह। त्यस्तै गरी यस गीतमा मोडलिङ गर्नुभएको छ नायिका साथै मोडल अलिसा शर्माले। चलचित्रमा पनि उहाँ व्यस्त हुँदै हुनुहुन्छ प्रतिदिन र उहाँको चलचित्र पनि यही आउने हप्ता सो हुँदैछ। अब हामी सबैभन्दा पहिला उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you so much.
Rahulji, सबैभन्दा पहिला त यहाँलाई एकदम बधाई दिन चाहन्छु।
Thank you.
यो बधाई चाहिँ हरेक काम तपाईँले गरेको काम चाहिँ सफल हुँदैछ, हरेक तपाईँका भिजुअलहरू, भिडियोजहरू चाहिँ ट्रेन्डिङ नम्बर 1 मा पुग्दैछ। यस कारणले गर्दाखेरि पनि म ज्यादै खुसी छु यहाँको कर्मप्रति, यहाँले गर्नुभएको मेहनतप्रति, यहाँले गर्नुभएको डान्सको दुनियाँमा अथवा नृत्यको यो क्षेत्रमा नयाँ आयाम थपिराखेको छ। यो सबै नेपालीहरूको लागि गौरवको विषय पनि हो। यस कारणले यहाँलाई म बधाई दिन चाहन्छु। ट्रेन्डिङमा पर्छ भन्ने कुरा केही अनुमान चाहिँ तपाईँले गर्नुभएको थियो।
यस, मैले एक्चुली जब म कन्सेप्ट बनाउँछु कुनै सङलाई लिएर, म त्यतिखेर नै धेरै इन्जोय गर्छु। ओके, यहाँ इन्जोय गर्छु, सो त्यहाँ यस्तो छ, त्यो सिचुएसन यस्तो हुन्छ, त्यहाँ डान्स स्टेप्सहरू यस्तो हुन्छ, सो यो कुराहरूलाई मैले पहिला नै धेरै इन्जोय गरेको हुन्छु। सो म त्यही कुरालाई नै फोकस गरेर as a direction, as a choreography, as a concept म त्यसरी नै फोकस गरेर त्यो भिडियोलाई एन्डिङसम्म लिएर जान्छु।
ओके, त्यसकै परिणाम हो यो।
सो हजुर।
अलिसा, तपाईँलाई चाहिँ के लाग्छ, यसरी तपाईँका कामहरू अत्यन्त लोकप्रिय भइराखेको छ, हरेक व्यक्तिले मन पराइराखेको छ कि यसको मतलब के लाग्छ, के हो यो सफल अथवा यति लोकप्रिय हुनुको पछाडि तपाईँलाई के लाग्छ?
हजुर, यो सबै चिज स्टार्ट गर्नुभन्दा अगाडि, मतलब काम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले धेरै नै मेहनत पनि गरेको थियौँ।
अगाडि, किनकि मुभी अहिले त गरिरहेको छु, तर त्योभन्दा अगाडि त म डान्स गर्थेँ, यही स्टुडियोमा गर्थेँ भाइब एन्ड वेबमा। सो त्यो टाइममा चाहिँ हामीले धेरै मेहनत गरेको थियौँ। सो मेहनतको टाइममा चाहिँ अब मान्छेहरूले चिन्नु भएन होइन, त्यो टाइम अलिकति मेहनत नै गर्नेमै गयो होइन। अब अहिले चाहिँ त्यो फलहरू पाइरहेको छौँ भनौँ। सो टाइम हामीले जति दिएको छौँ अहिले त्यसको फल पाएको भन्ने लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ भाइब एन्ड वेबमा राहुल शाहसँग जोडिनु भएको चाहिँ 4 वर्ष भयो होइन?
हजुर, यो सरले स्टार्ट गर्नुभएको टाइमदेखि नै हो। सो 4 वर्ष भयो हाम्रो, भएको छैन, भएको छैन, भएको छैन, दुई वर्ष होला।
वर्ष नि 3
अब राम्रोसँग काउन्ट गर्ने हो भने त 2 इयर्स नै हो।
2 इयर्स भयो काम गरेर।
म अलिकति यो सफलताको उचाइमा पुगिरहँदाखेरि म पछाडि पनि फर्किन चाहन्छु होइन? पहिलोचोटि पहिलो भेट राहुलसँग कसरी भयो?
म एउटा रियालिटी सोमा गएको थिएँ, त्यसपछि ब्याक भएपछि चाहिँ मलाई चाहिँ हुन्छ नि म चाहिँ अब एउटा हुन्छ नि मलाई एक्ट्रेस बन्नु छ भनेपछि मैले यसको लागि चाहिँ केही मेहनत गर्नुपर्छ। अब जुनको लागि डान्स भनेको एकदमै इम्पोर्टेन्ट चिज हो जस्तो लाग्थ्यो। सो मेरो चाहिँ घरको नजिक भएको भएर चाहिँ मैले राहुल सरको स्टुडियोमा म गएँ। सो त्यो टाइममा नै भेट भयो, त्यसपछि भिडियोजहरू बनाउन थाल्नुभयो उहाँले, त्यसैमा काम हुँदै गएपछि चाहिँ सो फर्स्ट मिट चाहिँ त्यो हो। अब म स्टुडियोको खोजीमा थिएँ, सरको भेटेँ।
अहिले तपाईँ अलिकति फिल्ममा व्यस्त हुनुहुन्छ, तपाईँको चिमुची चिको पनि प्रमोसनमा तपाईँ हुनुहुन्थ्यो, भर्खर मात्र ब्याक हुनुभएको छ। यसरी डान्समा तपाईँ जब जम्दै जानुभयो नि होइन, तपाईँ डान्समा अत्यन्त राम्रो हुँदै जानुभयो, फिल्मका अफरहरू तपाईँलाई क्युमा छन्, फिल्मले अफर गरिराखेको छ अथवा सकिन नपाउँदै एकपछि अर्को तपाईँको प्रोजेक्टहरू आउँदैछन् होइन?
हजुर, काम गर्न त यही नै मन लागेको, त्यही भएर पहिला चाहिँ अब यसको रेस्पोन्स हेरौँ, त्यसपछि त काम त भइ नै रहन्छ जस्तो लाग्छ।
अलिसा तपाईँको विद्यार्थी पनि हो, अहिले तपाईँहरू एकसाथ काम गर्नुहुन्छ।
हजुर।
अलिसा चाहिँ फिल्ममा यसरी तपाईँलाई एकाएक छोडेर, एक्लै छोडेर यसरी महिनौसम्म हराउन थालिन्, दुःख मान्छ तपाईँलाई?
होइन, दुःख त कहिल्यै हुँदैन, खुसी चाहिँ छु म। यो मेरो लागि पनि एकदमै प्लस पोइन्टको कुरा हो। सो हिजोसम्म मसँग सिकिरहेको थियो, मसँग भिडियोमा थियो, सो आज म अब मुभीमा हेर्न पाउनेछु होइन। एक्साइटेड नै छु, खुसी नै छु। यो चाहिँ मेरो लागि एकदमै राम्रो अचिभमेन्ट होला। फर्स्ट जुन कि मसँग सिक्ने स्टुडेन्ट मबाट गएर मुभीमा अब देखिरहेछ होइन, एकदमै राम्रो कुरा हो यो।
एउटा टिचरको लागि त प्राउड मोमेन्ट नै हुन्छ जस्तो लाग्छ मलाई नै।
हो,
एभ्री डे हुन्छ नि, आफ्नो स्टुडेन्टहरूबाट पनि बेस्ट हेर्न खोज्छु र आफूबाट पनि बेस्ट गर्न खोज्छु।
त अलिसाको तपाईँलाई मनपर्ने पक्षहरू बताइदिन सक्नुहुन्छ अहिले?
यस
पानी खान्छु।
लुक वाइज त ऊ अलरेडी नै धेरै नै राम्रो छ। अब क्वालिटीको कुरा गरौँ भने त्यो पनि हजुरहरूले देखिसक्नु भएको छ। अब हाइट क्वालिटीको कुरा गरौँ भनेपछि एक्चुअली अलिसामा सबै स्टुडेन्टमा केही न केही कुराहरू छ मेरो, बट अलिसामा चाहिँ एउटा राम्रो कुरा के छ, उसले धेरै छिटो लाइक हाम्रो कुराहरूलाई फिल गर्छ। उसले स्टेप्सहरू होस्, कोरियोग्राफी होस् या कसैले लाइक सम्झाएको कुरा होस्, उसले धेरै छिटो बुझ्छ अनि धेरै छिटो अप्लाई नै गर्छ। त्यो भनेको एउटा राम्रो क्वालिटी हो, because धेरैमा हुँदैन, धेरैले बुझ्न धेरै टाइम लगाउँछ, then त्यो कुरा अप्लाई गर्दा गर्दा त्यो कुरा धेरै टाढा गइसकेको हुन्छ होइन। सो उनीहरूलाई ब्याड फिल हुन्छ पछि, बट उसको क्वालिटी चाहिँ राम्रो छ, उसले धेरै छिटो बुझ्छ, धेरै छिटो अप्लाई नै गर्छ, उसको अन्डरस्ट्यान्डिङ राम्रो छ।
ओके, एकचोटि पानी खाने कि फेरि?
मलाई एकदम खुसीको सीमा नै छैन होइन, म पानी खाइ नै हाल्छु फेरि।
एनिवे, अब अलिसा, राहुल सरसँगको यो सहकार्य चाहिँ आफूलाई चाहिँ आजको दिनसम्म कति लाभदायक भयो?
हजुर, रियर हुन्छ कि त्यो क्वालिटी चाहिँ सबैमा हुँदैन होइन। उहाँको चाहिँ कस्तो छ भने अहिलेको मान्छेहरूको हुन्छ नि सोच, उनीहरूलाई कस्तो चिज मनपर्छ भन्ने कुरामा चाहिँ हुन्छ नि उहाँ एकदम पोख्त हुनुहुन्छ कि, मतलब यो कुरा जान्नमा। सो मान्छेको टेस्ट बुझ्नुहुन्छ र उहाँको काम पनि अब देख्नु नै भएको छ होइन, इन्टरनेसनल लेभल के हुन्छ उहाँ अलिकति अलग गर्न खोज्नुहुन्छ। अब नेपालमा चाहिँ कस्तो छ भने ल यो छैन त योबाट काम चलाइदिउँ न भनेर हुन्छ नि, अब जे चिजमा पनि कम्प्रोमाइज गर्ने चाहिँ अब त्यो चलन नभनौँ, अब नेपालको पपुलेसन पनि थोरै भएर पनि होला होइन, मान्छेले धेरै हाई क्वालिटीको या फिर केही त्यस्तो धेरै मेहनत गर्न खोज्दैन कि। तर सरले चाहिँ हरेक चिजको लागि एक एक पोइन्टको लागि चाहिँ धेरै दिन आफू स्क्रिप्टमा बसेर कुनै एउटा काम लिनुभयो भने चाहिँ त्यो काम बाहेक अरू केहीमा पनि फोकस गर्नुहुन्न। सो उहाँको फोकस चाहिँ काममा मात्र हुन्छ र त्यो क्वालिटी राम्रो भएर निक्लिन्छ कि राम्रो काम भएर निक्लिन्छ। सो उहाँसँग काम गर्दाखेरि चाहिँ मैले केही चिजको चाहिँ टेन्सन लिन पर्दैन कि यो भिडियो कस्तो होला, मैले गरेको भिडियो त मलाई पनि त राम्रो होस् भन्ने हुन्छ। सो त्यो चिजको चाहिँ टेन्सन लिन पर्दैन, उहाँले सबै चिज हरेकको लागि चाहिँ मिलाइदिनुहुन्छ।
हरेक प्रोजेक्टमा अलिसालाई राख्न पायो मेरो लागि चाहिँ बेटर हुन्छ भनेर तपाईँले अघिल्लो अन्तर्वार्तामा मलाई भन्नुभएको थियो। अलिसा नछुटोस् भनेर तपाईँले भन्नुहुन्छ प्राय। तपाईँको भित्र दिलदेखि नै अलिसाको सुन्दरता बढी तपाईँलाई मन परेको हो या उसको क्वालिटी मन परेको हो? टु बी फ्रेङ्क है,
यस, अफकोर्स मेरो लागि दुइटै कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। Because म एज अ कोरियोग्राफर मात्रै सोच्दैन, एज अ डाइरेक्सन पनि सोध्छु। सो एउटा डाइरेक्टरले चाहिँ जहिले पनि फेम पनि खोज्छ, सो फेम पनि राम्रो हुनुपर्छ, सो फेमको काम पनि राम्रो हुनुपर्छ। सो त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो छ, अलिसासँग मेरो धेरै कामहरू भएछ, फ्युचरमा हुन्छ पनि होला। Because उसँग एउटा केमिस्ट्री भइसक्यो, हामीहरूले धेरै काम गरेको छ र हामीहरूको धेरै टाइम वेस्ट हुँदैन। Because अहिले टाइमलाई सेभ गर्न पनि एकदमै गाह्रो छ। Because धेरै अरू पनि हामीहरूको बिहाइन्ड सिन धेरै वर्कआउटहरू भइरहेको हुन्छ होइन, को कता बिजी छ, कसलाई फ्युचरको कस्तो टेन्सन छ, कस्तो प्रेसर हुन्छ, सो यो सबै कुराहरू पनि छ हामीहरूको पछाडि। सो त्यही भएर अब मैले अलिसासँग काम गरेपछि हामीहरूको केमिस्ट्री अलरेडी राम्रो छ, सो धेरै टाइम लाग्दैन।
लामो समयसम्म भनिन्छ एउटै बाटो सधैँ सँगै सँगै हिँडिरहँदाखेरि अनायासै एकअर्कामा प्रेमको भाव उत्पन्न हुन्छ भन्छ कि हुनसक्छ। कोही पहिलोचोटिमै फर्स्ट इम्प्रेसनमा नै कोही व्यक्ति मनपर्छ, तर कोही व्यक्ति चाहिँ सङ्गत गर्दै जाँदा सँगत गर्दै जाँदाखेरि यति मनपर्छ कि उसको क्वालिटीहरूको कारणले गर्दाखेरि कि कहीँ कतै टाढा जाँदाखेरि अथवा राहुलजीको याद सम्झना कति आउँछ? क्लियरली भन्नुपर्दाखेरि नटाटी भनौँ न,
क्लियरली नै भन्छु म। फर्स्ट त अब राहुल सरलाई म एक सरको एउटा रेस्पेक्ट हुन्छ नि त्यो दिएको छु होइन। सो यो होइन कि सरसँग चाहिँ अब लभ नहुने भन्ने पनि हुँदैन, अब एउटा माया छ होइन। र उहाँको याद अब कुन हिसाबले भन्नु, अब कुन हिसाबले सोध्नुभएको तपाईँले, मतलब याद कसरी आउँछ भने नि, अब म यहाँ काम गरिरहेको थिएँ होइन, अब एक्कासी सुटको लागि म बाहिर जान पर्यो, सो यहाँनिर कन्टिन्युटी भएन। अब त्यो बेलामा याद हुने भनेको चाहिँ उहाँलाई पर्सनली के गरेर बस्नु भएको छ भन्दा पनि कामहरू याद हुन्छ कि, मतलब राहुल सरले यसरी काम गर्नुहुन्थ्यो, अब कतै केही कुरा ल्याक भयो भने चाहिँ सरले त यसरी गर्नुहुन्थ्यो भन्ने हुन्थ्यो होइन। तर अब राम्रो पक्ष चाहिँ के हो भने मैले जहाँ काम गरेँ उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो होइन। अब कामको मात्र हुन्छ त्यस्तो, त्यो अरू केही भन्न खोज्नु भएको भने चाहिँ त्यस्तो मैले नै केही भनेँ भने पनि कि राहुल सर म चाहिँ तपाईँसँग प्रेममा छु भनेर भन्यो भने नि, अलिसा तिमी स्टुडेन्ट हो, स्टुडेन्ट भएर बस, मलाई काम गर्न देऊ भन्ने खालको हुनुहुन्छ उहाँ।
भित्र दिलदेखि एउटै क्षेत्रमा सँगै काम गर्न पाइयो भने होइन, अलिकति आँ गर्दा अलङ्कार बुझिदिने किसिमको पार्टनर भइदियो भने, त्यो भइदियो भने लाइफ यति गजबसँग चल्थ्यो भन्ने किसिमको सबको हुँदो रहेछ कि। अलिसा जस्तो जीवनसाथी प्राप्त भएदेखि भन्ने लोभ कहिलेकाहीँ आउँछ कि आउँदैन?
केही छ भने भन्दैन है।
अलिसा जस्तो जीवनसाथी जस्तो
मेरो टार्गेट र जुन मेरो एम छ मेरो लागि यति महत्त्वपूर्ण छ र म यति धेरै सिरियस छु मेरो लाइफमा, त्यो बाहेक अहिले केही पनि छैन अनि कोही पनि छैन। म जस्ट आफ्नो टार्गेटलाई एकदमै फोकस गर्छु। यस मेरो टार्गेट सँगसँगै कसैको टार्गेट म्याच हुन्छ भने चाहिँ अभियसली अब मैले डक्टर बन्नु छ, हजुरले डक्टर बन्नु छ भने चाहिँ हामीहरूको टार्गेट एउटा हो, हामीहरूले सँगै मिलेर काम गर्न मिल्छ। त्यो भनेको हजुरले पनि मलाई बिगार्न सक्नुहुन्न र मैले पनि हजुरलाई बिगार्न सक्दैन। उसले चाहिँ टप एक्ट्रेस बन्नु छ, टप मोडल भने पनि होइन, जे होस् वर्ल्डकै राम्रो बन्नु छ। सो त्यो कुराले पनि मलाई धेरै इन्सपायर गर्यो। यस, सो म किन न यार यस्तो टार्गेट भएकोहरूसँगै काम गरौँ न होइन, जसको टार्गेटै छैन, केही पनि छैन, केही बन्नु नै छैन, उनीहरूसँग बसेर मेरो टाइम वेस्ट हुन्छ। Because मेरो त टार्गेट छ, मैले त केही गर्नु छ र मैले गरेरै देखाउनु पर्नेछ, अनि मसँग अरू कुनै अप्सन पनि छैन।
खुसीको क्षण हुन्छ नि, एकदम दिलदेखि नै खुसीको क्षण सेयर गर्न मन लाग्छ, कहिलेकाहीँ बोरिङ हुन्छ सेयर गर्न मन लाग्छ होइन, आफ्नो छँदैछ आफ्नो काम आफ्नो प्रोफेसन छँदैछ, त्यो सेयरिङ चाहिँ कतिको हुन्छ तपाईँको बिचमा?
मैले अब अलिसासँग कुनै काम गर्नु छ भने चाहिँ म अलिसालाई बोलाउँछु। सो म एकदमै एक्साइटेड भएर भन्छु यस्तो गर्दैछु म, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ भनेर हामीहरू एकदमै इन्जोय गर्छौँ, त्यो कन्सेप्टलाई लिएर इन्जोय गर्छौँ होइन, रमाइलो हुन्छ। त्यसपछि हामीहरूको काम भइसकेपछि पनि हामीहरू फेरि त्यो खुसीलाई फिल सेयर गर्छौँ, यस्तो भयो है, अँ यार यहाँ त यस्तो भयो। सो कुनै मिस्टेक्सहरू छ भने पनि हामीहरू एकअर्कासँग सेयर गरेर हुन्छ नि, यहाँ यस्तो भयो, त्यो नेक्स्ट टाइम यस्तो हुनु हुँदैन भनेर जस्तो हामीहरू आफ्नो कामलाई बढी इन्जोय गर्छौँ अहिलेसम्म। सो मान्छे धेरैले हजुरहरूले हामीहरूको भिडियोमा देख्नुभयो होला केमिस्ट्रीहरू, त्यो हामीहरूले गरेको छौँ, धेरै भिडियोजहरू देख्नुभयो होला। बट एक्चुली त्यो हामीहरूले काम, हामी दुवैलाई आफ्नो आफ्नो काम एकदमै प्यारो छ। सो हामीहरू त्यो कामलाई बढी फोकस गर्छौँ। काममा ऊ मेरो लाइक हुन्छ नि गर्लफ्रेन्ड हुन्छ कि क्रस हुन्छ कि लाइक हुन्छ नि वाइफ भए पनि बस, बट हामीहरूको त्यो एउटा केमिस्ट्री हो, त्यो भनेको एउटा हाम्रो काम हो, कामप्रतिको एउटा रेस्पेक्ट हो जुन हामी ट्रुली त्यसलाई देखाउन खोज्छौँ।
अब अलिकति अलिसाको फिल्मी कुरातर्फ लागौँ र चिमुसिसी तपाईँको आगामी हप्ताबाट कति तारिकमा?
साउन 11।
साउन 11बाट हुँदैछ।
अब काम त मैले गरि नै सकेँ होइन, अब कस्तो गरेको छु यसको वेट त म आफै गरिरहेको छु र मैले यो चाहेको चिज हो नि त, यो फिल्ड भनेको मैले रोजेको फिल्ड हो। सो यसमा म यदि राम्रो म रहेन रहेछु भने के गर्ने? सो यो एउटा चिजको डर त हुन्छ नि, तर अब राम्रो गरेको छु भन्ने आशा गरेको छु होइन। अब मलाई डिरेक्टर सरहरूले पनि राम्रो गरेको छु, राम्रो पर्फर्म गरेको छु भनेर भन्नुभएको छ। सो अब रेस्पोन्स अब वेट गर्नै पर्छ, एक हप्ता छ आउनलाई रिलिज।
सुन्दर व्यक्तिहरूभित्र एउटा त्यस्तो किसिमको शक्ति हुन्छ जसले जमिन हल्लाउन सक्छ, आकाशमा गर्जन ल्याउन सक्छ भन्छ कि एउटा सुन्दरतामा। र संसारमा सुन्दरता यसै पनि एउटा शक्ति हो भन्छ र त्यो शक्तिले जतिसुकै शक्तिशाली पुरुषहरूलाई पनि ढाल्न सक्छ अरे।
अनेस्टली भन्दाखेरि म एज अ पर्सन म रियलमा र म रिलमा फरक फरक छु होइन। सो रिलमा मलाई जे देखेर अब सायद भिडियोमा अलिकति अर्कै देखिन्छु होला होइन, तर रियलमा चाहिँ मलाई सबैले भन्ने भनेको के छ भाइ के छ, मतलब मलाई हुन्छ नि एउटा टम बोय टाइपको त्यसरी नै मान्नुहुन्छ होइन।
यो सबै कुरालाई कन्भर्ट गरेर जस्ट I love युमा मात्रै भनेको पनि हुनसक्छ। I like you, I love you धेरैले अब डिटेलली प्रशंसा गर्न सक्दैन, त्यसको लागि ट्यालेन्ट पनि चाहिन्छ।
हो, सक्दैन है, नराटी भन्नुपर्दा कि।
म आफूलाई नराम्री भनेर त भनेको छैन होइन, आफूलाई आफू जसलाई पनि मनपर्छ होइन, तर यस्तो पनि होइन कि ममा चाहिँ मान्छे फिदै हुनुपर्छ भन्ने होइन, कसैलाई मनपर्छ होला, अब कसैले भन्नु पनि हुन्छ, तर त्यो नर्मल कुरा हो। अब मलाई पनि कतिजना मनपर्छ, अँ राम्रै छ है मान्छे भन्ने हुन्छ होइन, त्यो नर्मल कुरा हो जस्तो लाग्छ। अब I love यूसम्म चाहिँ कोही मान्छे पुगेका छन्, अब कसैले चाहिँ राम्री छौमै टारेको पनि छ, ठिकै हो।
ओके, आजको दिनसम्म एक्सेप्ट चाहिँ भएको छैन त्यो I love you.
Except म पनि यही सोचमै छु, सायद सरकै सङ्गतले पनि होला होइन, अब जस्तो सङ्गत गऱ्यो त्यस्तै बाटोतिर जान्छौँ नि। सो म पनि के सोच मान्छु भने अहिलेको यो टाइम भनेको चाहिँ हामीले करियरमा धेरै फोकस गर्नुपर्छ, अलिकति बाहिर सोच्न थाल्यो भने त्यही चिजमा घुलमिलिन थालिन्छ कि, मतलब करियरमा फोकस हुँदैन भन्ने चाहिँ मलाई लाग्छ, यो मेरो पर्सनल कुरो।
कति राम्रो कुरा के है।
एउटा म बिचमा यस एक्ज्याक्टली म यो एउटा अब सबैले हेरिरहनु भएको छ, सो एउटा कुरा चाहिँ म एउटा क्लियर गरिदिन्छु।
प्लिज थपौँ।
एक्ज्याक्टली यही कुरा, यही टपिक नै हो। मैले धेरै पहिला एउटा 2 AM भन्ने कभर भिडियो गरेको थिएँ, त्यो अहिलेसम्म मेरो च्यानलमा छ। सो धेरैले भन्नुभयो मलाई त्यो भिडियो किन राखेको, त्यो भिडियोलाई लाइक डिलिट गरिदिनु, because त्यो भिडियोको अलिकति बिहाइन्ड सिनमा जाउँ भने चाहिँ हाम्रो पछाडिको स्टोरी चाहिँ कस्तो थियो भने चाहिँ म आफ्नो कामलाई लिएर एकदमै क्रेजी छु होइन। सो फेरि अलिसा पनि आफ्नो टार्गेट जुन उसको छ एज ए एक्ट्रेस बन्ने, सो ऊ उसको एक्ट गर्ने त्यो कुरामा ऊ पनि एकदमै लाइक क्रेजी नै हो। सो एकचोटि के भयो लाइक हुन्छ नि, सो यार केही नयाँ गरौँ, किन हामीहरूलाई होइन अलिकति डिफ्रेन्ट टाइपको भिडियो बनाऊँ। अभियसली एउटा डान्स कम्पनीले डान्सको भिडियो बनाउँछ सबैले, सो हामीहरू एकचोटि डान्समा अलिकति केही हुन्छ नि एक्स्ट्रा गरौँ भनेर भने। सो त्यसमा एउटा सानो ब्याड सिन थियो, ब्याड सिन मैले फर्स्ट टाइम अलिसालाई भने, सो अरूलाई भनेको भए त बेहोस भएर ढल्थ्यो होला, बट अलिसा कुल भएर लाइक हुन्छ नि मलाई त्यतिखेर फिल भयो उसले जब मैले उसलाई कन्सेप्ट भनेँ होइन, ऊ जस्तै उसको रियाक्ट एकदमै नर्मलै थियो, लाइक यस्तो त लाइफमा अब हामीहरूको वे यो हो, सो यसमा काम गर्नु छ भने चाहिँ यो नर्मल हो, म गर्न सक्छु, म गर्छु भन्ने टाइपको लाइक उसको रिप्लाई थियो मलाई। सो म एकदमै खुसी भएँ, ओ my God, because म त क्रेजी छु, मैले गर्ने नै हो, बट ओ my God उसले मलाई सपोर्ट गर्छु भन्दा म एकदमै आफूलाई एकदमै प्लस पोइन्टमा सोचेँ मैले आफूलाई। सो हामीहरू गरौँ होइन, अब जनताले पब्लिकले के सोध्छ होइन त्यो चाहिँ हामीहरू अहिले नसोचौँ, बट हामीहरू के गर्छौँ होइन त्यो चाहिँ एकदमै बेस्ट गरेर देखाऊँ होइन। के थाहा भोलि यही कुरा हामीलाई प्लस पोइन्टमा लिएर जान्छ कि। सो धेरै गाह्रो कुरा हो, एउटा कोरियोग्राफरले एउटा ब्याड सिनलाई डाइरेक्सन गरिरहेछ, मैले यति पोजिटिभली गरेछु, हजुरहरूले फेरि पनि हेर्न मिल्छ, मैले डिलिट गरेको छैन, because त्यो मेरो फर्स्ट यस्तो काम थियो जुनलाई लिएर मलाई कन्फिडेन्ट आएको म डाइरेक्टर बन्न सक्छु भोलि। म पनि लाइक हुन्छ नि, मैले पनि धेरै वर्कआउट गरिरहेको थिएँ, म बडीमा धेरै वर्कआउट गरेको थिएँ, मेरो क्लासमा हुन्छ धेरै वर्कआउट नै। सो एप्सहरू अलरेडी मेरो थियो। सो मैले भने सो म पनि अलिकति पोजेसहरू दिन्छु होइन, सो हामीहरू दिउँ, मेरो डाइरेक्सन यति पोजिटिभ हुन्छ होइन, कसैलाई त्यो बिचमा छ नि लाइक छ्या टाइपको चाहिँ फिलै एकछिन पनि आउँदैन। अनि त्यही कुरा हामीले देखाउन खोजेको एक्चुली त्यसमा कि हामीहरू यो ब्याड सिन दिन्छौँ तर तपाईँहरू हेर्नुहोस्, तपाईँलाई एकछिन पनि बिचमा नि लाइक हुन्छ नि छ्या यो के हो भन्ने टाइपको नहोस्, लाइक उनीहरूलाई यस्तो होस् कि लाइक बाहिरको उनीहरूले वेस्टर्न भिडियोहरू, बाहिरको हलिउडको भिडियोहरू कुनै हेर्दाखेरि अलिकति फिल आउँछ नि, त्यस्तो टाइपको फिल देखाउन खोजेको। हामीहरूले त्यसको लागि धेरै मेहनत गऱ्यौँ। सो त्यो केमिस्ट्रीमा काम गर्न पनि एकदमै गाह्रो थियो, पब्लिकहरूको बिचमा हामीहरूले त्यो गऱ्यौँ। त्यतिखेर नै मलाई फिल भएको अब म वर्ल्डको लेभलमा चाहिँ जानलाई रेडी छु र अब म चाहिँ काम गर्छु।
धेरै सोचेर बनाउनु भएको उहाँले। सो मैले अहिलेसम्म नेपालमा चाहिँ देखेको भिडियो होइन, बाहिरतिर चाहिँ अब बाहिर इन्टरनेसनल म्युजिक भिडियोहरूमा चाहिँ अब यही कन्सेप्ट नभए पनि यस्तै तरिकाको भिडियोहरू चाहिँ हुन्छ नि देखेको हो। सो मलाई चाहिँ युनिक लाग्यो। डान्सलाई पनि उहाँले इन्क्लुड गर्नुभएको छ, एउटा कन्सेप्ट पनि राख्नुभएको छ। सो सबै कुरा चाहिँ मिलाएर एउटा हुन्छ नि चट्ट परेको अचार भनौँ न, राम्रो लाग्यो।
यो भिडियो आउट भइसकेपछि राहुल सर, फिडब्याकहरू कस्तो किसिमको कम्प्लिमेन्टहरू गरे?
मेरो अहिलेसम्मको धेरै स्पेसल टाइम भनेको त्यो मेरो मायाको डोरीले रिलिज भएको अर्को सेकेन्ड डेको थियो, because त्यसको पछाडि एउटा रिजन छ। मलाई दिपक दाईले पनि एकदमै राम्रो रेस्पोन्स दिनुभयो, मलाई एकदमै खुसी लाग्यो उहाँको राम्रो रेस्पोन्स पाएर। मैले सोचेको थिएन उहाँले यति राम्रो रेस्पोन्स दिनुहुन्छ भनेर। अनि त्यसपछि मलाई दिलीप दाईले कल गर्नुभयो, दिलिप रायमाझी दाई, उहाँले कल गर्नुभयो मलाई, उहाँले पनि मलाई लाइक राम्रो विस दिनुभयो अनि लाइक हुन्छ नि उहाँले मेरो कामलाई मन पराउनु भयो, मलाई एकदमै खुसी लाग्यो। उहाँले एकदमै मजाले भन्नुभयो, मलाई कस्तो खुसी लाग्यो भने चाहिँ मलाई मेरो भिडियो लाइक हुन्छ नि अस्करमै पुगेको जस्तो फिल भयो कि, because नेपालको टप टप लेजेन्डहरू जस्तै उहाँ त टप हुनुहुन्छ होइन नेपालको, अब उहाँहरूकोबाट मैले एउटा राम्रो कमेन्ट पाएर छ नि मलाई एकदमै खुसी लाग्यो। मेरो छ नि अहिलेसम्म त्यो खुसी नै भित्र कुदिरहेछ। सो मैले त्यो धेरै कुराहरू फोकस नै छैन मेरो, म एकदमै खुसी छु। मेरो भिडियो ट्रेन्डिङमा नपरेको भए पनि म आफ्नो कामबाट एकदमै खुसी हुन्थेँ। र नेपालको सिनियर सिङ्गर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि मलाई अफर गर्नुभयो। जतिखेर उहाँले मलाई अफर गर्नुहुन्थ्यो मेरो खुट्टा यस्तो डरले यस्तो कामिरहेको हुन्थ्यो, because मलाई त्यो गाना सुन्नुभन्दा नि पहिला के डर हुन्थ्यो भने चाहिँ ओ my God, म उहाँको कामलाई चाहिँ म त्यो लायक छु, उहाँको काम गर्न सक्ने लायक छु त म भनेर मलाई त्यो फिलभित्र भइरहेको थियो होइन। अब कत्तिकै कुरा अब के गर्नु भगवान्ले मलाई अब सबै फिल्डको लागि परिपोक्त छै भनेर त बनाइदिएको छैन, बट मलाई चाहिँ यति चाहिँ भनेको छ र मैले जुन वेमा काम गर्छु आफ्नो त्यो वेमा चाहिँ मैले बेस्ट गर्छु। सो त्यो वेमा त गर्दै जा भन्ने टाइपको मलाई एउटा फिल आउँछ भित्रदेखि नै। सो म त्यो वे आफ्नो वेमा चाहिँ राम्रो गर्न सक्छु र आफ्नो मिस्टेक्सहरू सुधार्न पनि सक्छु। र कुनै कुराहरू छ, धेरै कुराहरू धेरै स्टाइलहरू हुन्छ जुन कि मलाई पनि राम्रोसँग आउँदैन र मैले ट्राई गर्न खोज्नु भनेकै त्यो नराम्रो पनि हुनसक्छ। म कसै पनि कुनै पनि हाम्रो सिङ्गरको गाना या कसैको कामलाई म नराम्रो बनाउन चाहदिनँ। सो मैले त्यही भएर पनि धेरै कामहरू गरेको छैन र म त्यो काम गर्छु जुन काम मैले बेस्ट गर्न सक्छु।
ओके, यति बेला अलिसा, तिनजना व्यक्तिहरू तपाईँले सम्झिनुहोस्।
फर्स्टमा त फ्यामिलीको सपोर्ट एकदमै नेसेसरी भनौँ न, त्यो चाहिन्छ नै काहीँ पुग्नको लागि। सो फ्यामिली भनेको मेरो मम्मी हुनुहुन्छ, सो मम्मीलाई त म फर्स्टमा भन्छु। सो सेकेन्डमा चाहिँ मैले केही चिज स्टार्ट गरेको भनेको भाइब एन्ड वेभबाट हो। सो यही अब
जनता
तपाईँका आम दर्शकहरू है, जसले तपाईँलाई राम्रो फिडब्याक गरिरहेका छन्।
थर्डमा
राहुल सर, अन्तमा यो पोइन्टबाट तपाईँले सम्झिनुहोस् तिनजना व्यक्तिहरू।
अब यस्तो हो, एकदमै स्पेसल thanks भनेर हक गर्थेँ होला, भगवान्ले मेरो पार्ट 2 बनाइदिएको भए। म आफूलाई नै एकदमै धेरै thanks भन्छु स्पेसली। सो म आफ्नो नै एकदमै ठुलो फ्यान हो। सो म आफूलाई एकदमै धेरै माया गर्छु, त्यसपछि अरूलाई माया गर्छु र गरिरहनेछु।
वाह, that's great. त्यो कन्फिडेन्स, त्यो आत्मविश्वास।
एक्चुली यहाँसम्म एक्लै डटेर पनि होला सायद होइन, एक्लै लड्नुभयो नि त यहाँसम्म आउनको लागि। सो आफूलाई thanks भन्नु त पर्छ एकचोटि।
यस, यहाँहरूको यो बहुमूल्य समयको लागि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.
र यसलाई त म मायाको डोरीले बाँधेर छोड्छु।
मायाको डोरीले निष्ठुरी मोरीलाई।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।